Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले संघीय संसदमा पेश गरेको सूचना प्रविधि विधेयक र यसका प्रावधान संविधानको मर्म र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको भन्दै त्यो खारेज हुनुपर्ने कानुनविदहरूले बताएका छन्। प्रस्तावित विधेयकमा सामाजिक सञ्जाल प्रयोग गरी गाली बेइज्जती गरे 5 वर्ष कैद र 15 लाख जरिवाना उल्लेख छ। यस्तो सजाय सरकारले गठन गर्ने सूचना प्रविधि अदालतले तोक्ने प्रावधान छ। कानुनविदका अनुसार उक्त प्रावधान संविधानको धारा 152 र संविधानवादको मूल मर्म शक्ति पृथकीकरणको सिद्धान्तको बरखिलाफ छ। धारा 152मा 1 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा विशिष्टकृत अदालत वा सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा पर्ने छैन भन्ने उल्लेख गरिएको छ। नियमित अदालतको क्षेत्राधिकार मिच्ने गरी विशेष अदालत गठन गर्नु भनेको प्रतिगमनकारी कदम हो, वरिष्ठ अधिवक्ता हरिहर दाहालले भने। वाक स्वतन्त्रतासँग जोडिएको विषयका लागि विशेष अदालत गठन हुन्छ भने त्यो निरङ्कुशताको परिचायक हो। सरकारले गठन गर्ने भनेको सूचना प्रविधि अदालतमा नेपाल सरकारले तोकेको जिल्ला न्यायाधीश र सूचना प्रविधि तथा वाणिज्य क्षेत्रको एक एकजना प्रतिनिधि गरी 3 सदस्यीय इजलास गठन हुने प्रावधान विधेयकमा छ। विधेयक अनुसार जिल्ला न्यायाधीशलाई नियुक्ति गर्दा सरकारले न्याय परिषदसँग परामर्श गर्ने र बाँकी 2 न्यायाधीश सिधै नियुक्ति गर्न सक्नेछ। अदालत गठन र न्यायाधीश नियुक्तिको यो प्रावधानले दण्ड दिने निकाय नै दण्ड तोक्ने हुँदैन भन्ने शक्ति पृथकीकरणको सिद्धान्त मिचेको कानुनविदहरूको विश्लेषण छ। सरकारले आफै न्यायाधीश नियुक्ति गर्ने भनेको आफैले दण्ड दिने, आफै फैसला गर्छु भन्ने हो, जो लोकतन्त्रमा मान्य हुँदैन। वरिष्ठ अधिवक्ता सुशील पोखरेलले भने, कुनै पनि अदालतमा न्यायाधीशको नियुक्ति न्यायपालिकाको गर्नुपर्छ, कार्यपालिकाले होइन। भ्रष्टाचार, लागु औषध लगायतका मुद्दा हेर्दै आएको विशेष अदालतका 3 सदस्यीय इजलासको गठन न्याय परिषदको सिफारिसमा हुन्छ। तर प्रस्तावित विधेयकमा भने 2 सदस्यलाई सरकारले सिधै नियुक्ति गर्न सक्ने र अध्यक्षका लागि मात्र सरकारले तोकेको जिल्ला न्यायाधीशको नियुक्तिमा न्याय परिषदको परामर्श लिने भन्ने रहेको छ। परामर्श र सिफारिस भनेको एउटै कुरा होइन। पोखरेलले भने, सिफारिस लिनुपर्ने अवस्थामा सिफारिस गर्ने निकायको पूर्ण निर्णय हुन्छ भने परामर्शमा सोधे हुन्छ, निर्णय मात्रै पर्छ भन्ने हुँदैन। सरकारले गठन गर्न खोजेको सूचना प्रविधि अदालतको संवैधानिक हैसियत 5 वर्षसम्मको सजाय तोक्ने नभएको पनि विज्ञहरूले औँलाएका छन्। न्यायाधीश नियुक्ति र तिनको प्रावधान हेर्दा सूचना प्रविधि अदालत एक न्यायाधीशीकरण हो, विशेष अदालत होइन। कानुनविद बालकृष्ण न्यौपानेले भने, न्यायाधीशीकरण 5 वर्ष कैद फैसला गर्ने अधिकार संविधानले दिएको छैन। विशेष अदालतमा न्याय सेवाकै न्यायाधीशहरू इजलासमा राखिन्छन् भने न्याय सेवा बाहेकका न्यायाधीश न्यायाधिकरणका राखिने गरेका छन्। सरकारले प्रस्ताव गरेको अदालतमा 2 सदस्य सूचना प्रविधि र वाणिज्य क्षेत्रका हुनेछन्। न्यायाधिकरणको दण्ड तोक्ने अधिकार राख्न नसक्ने विधिशास्त्रको अन्तर्राष्ट्रिय मान्यता छ। युरोप अमेरिकामा चल्तीमा रहेका न्यायाधिकरणको गैर न्यायिक सदस्यले फौजदारी मुद्दामा व्यक्ति दोषी भए नभएको राय दिन सक्छन्, तर दण्ड तोक्न सक्दैनन्। किनभने दण्ड तोक्ने वा नतोक्ने न्यायिक कौशल र सिप चाहिन्छ, त्यो सरकारको नियन्त्रणबाट बाहिर हुनुपर्छ। न्यौपानेले भने, प्रस्तावित सूचना विधेयकका दण्ड प्रावधान एक त प्रचलित ऐन नियमभन्दा विपरीत छन् भने गठन गर्ने भनिएको अदालत कानुनको अन्तर्राष्ट्रिय सिद्धान्त र देशकै संविधान विपरीत समेत छ। सूचना प्रविधि ऐनमा भएका प्रावधानहरू छापाखाना प्रकाशन ऐन, राज्य विरुद्धको अपराध ऐन, विद्युतीय कारोबार ऐन र मुलुकी अपराध संहिता अन्तर्गतको गाली बेइज्जती सम्बन्धी कसुरमा भएका सजायहरूभन्दा अधिक बढी छ। त्यही कसुर पत्रिकाले गरे सामान्य सजाय हुन्छ। छापाखाना तथा प्रकाशन ऐन अनुसार भने कुनै व्यक्तिले विद्युतीय माध्यमबाट गरे 15 लाख जरिवाना र 5 वर्ष हुने देखियो। न्यौपाने भन्छन्, एउटै कसुर गर्दा एकजनाले गरे एउटा अदालतमा नरम र अर्कोले गरे अर्को अदालतमा कडा गर्न मिल्दैन। यो समानताको हक विरुद्ध भयो। यसमा अतिरिक्त अपराध संहितामा उल्लेख गरिएको कैद र जरिवानाको अनुपातभन्दा सूचना प्रविधि विधेयकमा प्रस्ताव गरिएको कैद र जरिवानाको अनुपात ज्यादै उच्च देखिएको छ। अपराध संहिता अनुसार 1 वर्ष कैदको जरिवाना 10,000 हुन्छ पोखरेल भन्छन्, तर यहाँ त 5 वर्षको 15 लाख छ। यो भनेको तुलनै गर्न नमिल्ने गरी चर्को देखियो। संविधानको धारा 17 ले नागरिकलाई दिएको विचार र अभिव्यक्तिको स्वतन्त्रता हक हनन हुने गरी त्यसको प्रतिबन्धात्मक वाक्यांशको गलत प्रयोग गर्दै सरकारले ल्याएको सूचना प्रविधि ऐनको धारा 94 मा राखिएको प्रावधानले देशलाई अनुदार शासन व्यवस्थातिर धकेल्ने त्रास सिर्जना भएको उनले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले ल्याउन लागेको सूचना प्रविधि विधेयकले अभिव्यक्ति स्वतन्त्रताको हक जोखिममा पारेको भन्दै विरोध भइरहँदा संसदमा दर्ता भइसकेको अर्को विधेयकले गोपनीयताको हक हनन गर्ने चिन्ता बढेको छ। नेपाल विशेष सेवा विधेयकमा राष्ट्रिय अनुसन्धान विभागले कसैको अनुमति बिना नै जोसुकै व्यक्तिको फोन गोप्य रूपमा सुन्न र रेकर्ड गर्न सक्ने प्रावधान राखिएको छ। विशेष सेवा गठन र सञ्चालन सम्बन्धी विधेयक पारित भएमा सरकारी अधिकारीले निगरानीमा राख्न चाहेका व्यक्तिको फोन सुन्ने, रेकर्ड गर्ने र इमेल पढ्न सक्नेछन्। विधेयकको दफा 10 भन्छ, संदिग्ध वा निगरानीमा रहेका व्यक्ति सङ्घ संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यमबाट भएको कुराकानी, श्रव्य दृश्य वा विद्युतीय सङ्केत वा वितरणलाई निगरानी र अनुगमन र इन्टरसेप्सन गर्न र अभिलेख गर्न सक्नेछ। स्पष्टीकरणमा भनिएको छ, इन्टरसेप्सन भन्नाले सञ्चार सञ्जाललाई अनुगमन र निगरानी गरी आवश्यकता अनुसार विषयवस्तु प्राप्त गर्ने कार्य सम्झनु पर्दछ। यो व्यवस्था अनुसार सञ्चार सञ्जाल अर्थात् टेलिफोन, इमेल, सामाजिक सञ्जालमा भएका संवादका विषयवस्तु गुप्तचरहरूले प्राप्त गर्न पाउनेछन्। संदिग्धको मात्र फोन रेकर्ड गर्ने र इमेल, एसएमएस पढ्न सक्ने गरी यो कानुन निर्माण गर्न थालिएको हो। तर यो संदिग्ध हो भन्ने तय गुप्तचर विभाग, राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले गर्नेछन्। यो विषयलाई अझ स्पष्ट पार्दै यही दफाको उपदफा 2 मा भनिएको छ, अनुसन्धानमा खटिएका अधिकृतले मुख्य अनुसन्धान निर्देशनको स्वीकृति लिई त्यस्तो computer, telephone, mobile phone, internet वा दूरसञ्चार माध्यम वा सोबाट भएको दूरसञ्चार सम्बन्धी विवरण, सङ्केत वा सूचना उपलब्ध गराइदिन सम्बन्धित अधिकारी, निकाय वा सेवा प्रदायकलाई अनुरोध गर्नुपर्नेछ। गुप्तचरका हाकिमले आवश्यक ठानेमा अथवा रुचि लागेमा संदिग्ध भनेर प्रतिपक्षी दलका नेता, नागरिक अगुवा, सरकारकै मन्त्री वा सुरक्षा निकाय र निजामतीका प्रतिस्पर्धीको पनि फोन रेकर्ड गर्ने, इमेल, एसएमएस पढ्ने सम्भावना हुन्छ। व्यक्तिको गोपनीयता हनन गर्ने गरी सरकारले यस्तो कानुन ल्याउन थालेको छ। यो कानुन राष्ट्रिय सभामा विचाराधीन अवस्थामा छ। फोन ट्र्यापिङको विवाद विश्वभर नै छ। यस्तो अधिकारलाई सत्तापक्षले सधैँ दुरुपयोग गर्दै आएको छ। छिमेकी भारतमा यस सम्बन्धी दर्जनौं विवाद छन्। बेङ्गलोरमा तत्कालीन काङ्ग्रेस जनता दल एस सरकारले प्रतिपक्षी दलका नेताहरूको फोन ट्र्यापिङ गरेको विषयमा अहिले अनुसन्धान भइरहेको छ। फोन ट्यापिङको केही अंश बाहिरिएपछि छानबिन थालिएको हो। बेङ्गलोरका तत्कालीन प्रहरी प्रमुखमाथि त्यस विषयमा छानबिन भइरहेको छ। त्यस्तै प्रतिपक्षी नेतादेखि बलिउड स्टार अमिताभ बच्चनसम्मको फोन ट्याप भएको थियो। एउटा निजी कम्पनीले सुरक्षा संयन्त्रलाई प्रभावित गरेर फोन ट्याप गरेको थियो। भारतमा अपराध अनुसन्धान तथा कानुन कार्यान्वयन गर्ने CBI, IB, Delhi police, DRI लगायतलाई यस्तो अधिकार छ। तर अनुसन्धान अधिकारीहरूले यो सुविधाको दुरुपयोग गरेको भन्दै विवाद हुँदै आएको छ। बेलायतमा फोन इन्टरसेप्सन दुरुपयोग रोक्न विपक्षी दलको नेता समेत रहेका संसदीय समिति गठन गरिएको छ। त्यसका बावजुद पनि सत्तापक्षको यस्तो कानुनको दुरुपयोग गरेको भन्दै विरोध हुँदै आएको छ। अमेरिकामा पनि फोन ट्यापिङको विवाद पटक पटक बाहिर आउने गरेको छ। प्रति आतंकवाद आक्रमण अन्तर्गत सरकारले लाखौंको फोन ट्यापिङ गरेपछि सन् 2011मा अमेरिकामा समेत विवाद भएको थियो। अमेरिकामा अदालतको आदेशमा फोन ट्यापिङ गर्न मिल्ने व्यवस्था रहेको छ। भारतमा सन् 2000मा सूचना प्रौद्योगिकी अधिनियम सूचना प्रविधि ऐन बन्दा नागरिक समाज र मिडियाहरूले खासै ध्यान दिएका थिएनन्, जबकि यो ऐनमा धारा 66 कमा लेखिएको थियो, कुनै सूचना वा अत्याधिक आक्रमण वा धम्कीपूर्ण छ, त्यस्तो सूचना झुटो हो भन्ने जान्दा जान्दै अपमान, क्षति वा आपराधिक मानसिकताबाट शत्रुता, घृणा र वैमनस्यता फैलाउनका लागि कम्प्युटर वा अन्य संसाधनबाट फैलाएमा दण्ड हुनेछ। यस्तो कानुनमा धेरैले आपत्ति मानेका थिएनन्। अहिले नेपालमा सरकारले ल्याएको सूचना प्रविधि विधेयकमा यस्तो दण्ड जरिवानाको व्यवस्था भए पनि कतिपयले भनेका छन्, म यस्तो अपराध गर्ने होइन, मलाई यो कानुनसँग डर छैन। तर सत्ताले कानुनको कसरी दुरुपयोग गर्छ भन्ने सन् 2012 को मुम्बईको एउटा घटनाले देखाउँछ। 17 डिसेम्बर 2012मा शिवसेनाका नेता बाल ठाकरेको निधनपछि उनका कार्यकर्ताले पुरै मुम्बई बन्द गराएका थिए। त्यही बीचमा 21 वर्षीय साहिन फारुकले फेसबुकमा लेखिन्, दिनहुँ हजारौं मान्छे मरिरहेका हुन्छन्, तैपनि संसार चलिरहेकै छ। मात्र एकजना राजनीतिज्ञ मरेर स्वाभाविक मृत्यु हेर्छु, जो कोही पागल बनिरहेका छन्। सम्मान आर्जन गरिन्छन्, बलजबस्ती गरेर पाइँदैन। आज मुम्बई बन्द भएको छ, यो सम्मानले होइन डरले हो। हामी त अहिले पनि यो भगत सिंह र सुखदेवलाई सम्झिरहेका छौँ। शाहिनले आलोचना गरेकी थिइन्। अपराध होइन तर दुश्मनी र घृणा फैलाएको भन्दै प्रहरीले उनलाई पक्राउ गर्यो। उनलाई मात्र होइन, उनको स्ट्याटस लाइक गर्ने मुम्बईकै रेणु श्रीनिवासलाई पनि 14 दिन हिरासतमा राखियो। यो विषयले भारतभर बहस ल्यायो। सबैभन्दा चर्को र व्यवस्थित रूपमा प्रेस काउन्सिल अफ इन्डियाका प्रमुख मार्कण्डेय काट्जुले विरोध गरे। पूर्व न्यायाधीश काट्जुले महाराष्ट्र सरकारलाई पत्र लेखेरै भने, अभिव्यक्ति स्वतन्त्रतालाई हाम्रो संविधानले मौलिक हकका रूपमा सुनिश्चित गरेको छ, तर शाहिन र श्रीनिवासको गिरफ्तारी आफैमा एक आपराधिक कार्य हो। निर्दोषलाई पक्रेर सरकारले अपराध गरेको छ। यो बहस बढ्दै जाँदा सर्वोच्च अदालतमा मुद्दा पर्यो र सो विवादास्पद दफा खारेज भयो। भारतमा 4 वर्षअघि नै खारेज भइसकेको दफा अहिले नेपाल सरकारले संसदमा पुर्याएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Congress संस्थापन इतरका जिल्ला सभापतिहरूले केन्द्रको बहुमतको निर्णयलाई अवज्ञा गर्दै चेतावनी दिएका छन्। सोमबार काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा भेला भएका जिल्ला सभापतिहरूले कम्युनिस्टहरूको प्रभावलाई रोक्न एकजुट भएर जानुपर्ने बेलामा संस्थापनले बहुमतबाट महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने, विधानका महत्त्वपूर्ण धारा निलम्बन गर्ने काम गरेको भन्दै केन्द्रको बहुमतको निर्णयलाई अवज्ञा गर्ने चेतावनी दिएका हुन्। 26 मङ्सिरमा सुरु भएको केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेता पौडेल पक्षले बहिष्कार गर्दै आएको थियो। 11 पुसमा काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले बहुमतका आधारमा 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेपछि उनीहरू असन्तुष्ट बन्दै गएका थिए। यसै असन्तुष्टिपछि सोमबार केन्द्रीय कार्यालय सानेपामा जिल्ला सभापतिहरूको भेला भएको थियो। पार्टीको सहमतिको परम्परा विरुद्ध संस्थापनले एकलौटी ढङ्गमा महाधिवेशन जस्तो पार्टी उज्जवलको तालिका ल्याउने र विधानको महत्त्वपूर्ण धारा निलम्बन गरेप्रति जिल्ला सभापतिहरू आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। भेलाको अगुवाई गरिरहेका काभ्रे काङ्ग्रेसका सभापति मधु आचार्यले भने, नेताहरूले सुझाव मागेपछि जिल्ला सभापतिहरूले केन्द्रको बहुमतको निर्णय नमान्ने भन्दै सहमतिका आधारमा अघि बढ्न सुझाव दिनुभएको छ। भेलामा 47 जिल्ला सभापति सहभागी भएको उनको भनाइ छ। भेलामा सोमबार चितवन, सुनसरी, धादिङ, नवलपरासी, तेह्रथुम, उदयपुर लगायतका 14 जिल्लाका सभापतिले सुझाव दिएका छन्। पार्टी नेतृत्व एकलौटी निर्णय सच्याउन तयार हुनुपर्ने र अझै दबाव बढाउनु पर्ने उनीहरूको भनाइ थियो। उनीहरूले निर्णय सच्याएर विधि सम्मत पार्टीलाई अघि बढाउन 4 बुँदे ध्यान आकर्षण पत्र प्रस्तुत गरेका छन्। सरकार निरङ्कुशतिर अघि बढ्दै गर्दा त्यस विरुद्ध प्रतिवाद गर्नुपर्ने अवस्थामा छौँ, तर पार्टीमा सहमति जुटाएर अघि बढ्नुपर्ने बेला बहुमतको आधारमा पेल्ने गरी पार्टी गतिविधि भइरहेका छन्। त्यत्तिकै समय थेप्नुभन्दा चुनौती सामना गर्न सक्ने गरी विधि विधान अनुसार सहमति खोजेर जानुपर्नेमा एक वर्ष म्याद थप गर्ने, एकपक्षीय रूपमा कार्यतालिका ल्याउने र विधानका महत्त्वपूर्ण धारा निलम्बन गर्ने जस्ता काम भइरहेका छन्। झुन्डाएर पेल्ने काम भइरहेको छ, त्यसैले तपाईहरूलाई सुझाव दिन बोलाइएको हो, रामचन्द्र पौडेलले भनेका छन्। त्यस्तै महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मैले सधैँ एकताको प्रयास गरेको हो, हाम्रै पक्षमा नेताहरू असहमत हुँदाहुँदै पनि निर्वाचित सभापतिहरूलाई सहयोग गरेँ, साथ दिएँ, तर जति साथ दिए पनि मेरो सहयोगको महसुस गर्नु भएन, हाम्रो आगा नसुनी निर्णय गर्नुभयो, उहाँको भर पर्दा पार्टीले पार पाउँदैन, उहाँको हातबाट पार्टी उँभो लाग्दैन, मिलाएर जानेमा चासो र चिन्ता देखिएन, शशाङ्क कोइरालाले भनेका छन्। त्यस्तै भेलाले संस्थापनलाई कार्यतालिका संशोधन गराउन दबाब दिने, राजनीतिक रूपमा बहुमतको निर्णय गलत भएको सन्देश दिने र संस्थापन एकलौटी ढङ्गमा अघि बढेको सन्देश दिँदै असन्तुष्टि तल्लो तहसम्म लाने र इतर पक्षबीच थप एकता निर्माण गर्ने निर्णय निकालेको निष्कर्षमा पुगेको छ। बहुमतका आधारमा लिएका गम्भीर प्रकृतिका केही निर्णय र तिनले पार्टी जीवनभित्र पैदा गरेको संशय, अन्यलता र राजनीतिक जटिलता पैदा गरेको छ। बहुमतको गणितबाट उल्टाएर सुरु भएको संवैधानिक सर्वोच्च विरुद्धको आन्तरिक यात्रा पार्टी परम्परा, संस्कार, लोकतान्त्रिक उच्च मूल्य र आफैद्वारा परिधि बाहिर धकेलिएको छन्। अलोकतान्त्रिक विरुद्ध बृहत लोकतान्त्रिक एकता निर्माण गरेर जानुपर्ने ऐतिहासिक दायित्व बोकेको पार्टीभित्र उल्टै अनुदारता र असहिष्णुता देखिएको छ, पार्टीले भनेको छ। पार्टीका निर्णयको विरोधमा विधानसम्मत हुनुपर्यो, महाधिवेशनसँग सम्बन्धित निर्णयमा व्यापक सहमति खोज्नु पर्यो। सहमति, सहकार्य, सह अस्तित्व र समझदारीलाई पार्टीभित्रको निर्णय निर्माण र कार्य सम्पादनको मूल्य, आदर्श र मार्ग बनाउनु पर्यो, पार्टी नेतृत्वलाई अनुरोध गरेको छ। गुटगत स्वार्थभन्दा माथि उठेर लोकतान्त्रिक विश्वव्यापी उच्च विशेषता, मूल्य, मान्यता, संस्कार र गरिमायुक्त परम्पराको आधारमा देश र जनता र समयको दायित्वप्रति जिम्मेवार स्वप्रशील र क्रियाशील पार्टी बनाउनु पर्नेमा उनीहरूको माग छ। इतर पक्षकै माग बमोजिम महाधिवेशनको कार्यतालिका सहितका बुँदाहरूमा पास गरेका हौँ। अहिले एजेन्डा मिलेको छ तर चित्त मिलेको छैन। उहाँहरूको चित्त मिलाउन सभापतिले पार्टीका साथीहरूलाई खटाउनुहोला। विधानले नै गरेको व्यवस्था अनुसार काम भएका छन्। उहाँहरूको जस्तो निज आरोप प्रत्यारोप हामी लाग्दैनन्, नेता मिन विश्वकर्माले जवाफ दिएका छन्। त्यस्तै सहमहामन्त्री प्रकाश शरण महतले महाधिवेशनको कार्यतालिका उहाँहरूको पनि माग रहेको बताएका छन्, तर विषयवस्तुमा केही ठूलो मत भिन्नता छैन। अर्कोतिर हामीले विधान मिचेका पनि छैनौँ। विधानमा भएको बहुमतको प्रावधानलाई टेकेरै निर्णय गरेका हौँ। उहाँहरूको केही चासो छ भने केन्द्रीय समितिमै आएर छलफल गर्नुपर्छ। कार्यतालिका पुरै संशोधन हुँदैन, तर सामान्य सुधार गर्न सभापति तयार नै हुनुहुन्छ। नेविसङ्घमा भागबण्ड दिन पनि सभापति तयार हुनुहुन्छ, प्रकाश शरण महतले भनेका छन्। त्यस्तै प्रवक्ता विश्वप्रकाश शर्माले जिल्ला सभापतिहरू सुयोग्य हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, जिल्लाहरूका कमान्डर हुनुहुन्छ, उहाँहरूको भावनालाई सुन्नु नै हुन्छ। जिल्ला सभापतिहरू जिल्ला फर्केर जाँदा आगोमा घिउ छर्किएर होइन, समाधान खोजेर जाउँ भन्ने सक्नुहुनेछ भन्ने विश्वास छ। सहमति खोज्ने पर्यन्तमा उहाँहरूले सार्थक योगदान गर्न सक्नुहुनेछ भन्ने मलाई व्यक्तिगत विश्वास छ, विश्वप्रकाश शर्माले भनेका छन्। त्यस्तै काभ्रेका सभापति मधु आचार्यले पार्टीको महासमिति बैठकको सर्वसम्मत निर्णयलाई केन्द्रीय समितिले उल्टाएदेखि गम्भीर विचलन आएको बताएका छन्। यस्तो विचलनलाई नरोकी अगाडि बढ्ने हो भने हामी झन कमजोर बन्छौँ। पार्टीभित्र भागबण्टाको राजनीति एजेन्डा बन्नु हुँदैन। विधान अनुसार चलाउनका लागि दबाब दिनुपर्छ। पार्टीको बहुमतले विधान पारित गर्न अधिकार राख्दैन, आचार्यले भनेका छन्। त्यस्तै रोल्पाका सभापति अमरबहादुर पुनले काङ्ग्रेस विधानभन्दा तलमाथि गरेर अब हिँड्न पाउँदैन। विधान बनाउनु अघि नै कुरा सोच्नुपर्छ, तर विधान बनिसकेपछि यसका प्रावधानलाई अक्षरांश पालना गर्नुपर्छ। पार्टीको तलसम्मकै संरचना सकिन लागेका छन्। त्यसपछि सदस्यको विषय टुङ्गाउनुपर्छ। सदस्यता बाँड्दा पार्टी तहबाटै बाँड्नुपर्छ। भातृ संस्थानले पार्टीको सदस्यता बाँड्न खोजेको देखियो, यसको शैलीलाई निरुत्साहित गर्नुपर्छ, पुनले भनेका छन्। त्यस्तै मोरङका सभापति डिकबहादुर लिम्बूले पार्टी विधान मिचेर हिँड्ने कुरा अस्वीकार गर्न नसकिने बताएका छन्। आफू खुसी विधानको धारा निलम्बन गरिएको प्रति आपत्ति छ। कसरी जाने भनेर हामीलाई बैठकमा बोलाउनु भएको छ, तर तपाईहरू एक ढिक्का भएर अगाडि बढ्दा हाम्रो साथ रहन्छ, लिम्बूले भनेका छन्। त्यस्तै झापाका सभापति उद्धव थापाले पार्टीभित्र एकता निर्माण नगरी बहुमतका आधारमा सहमति लाद्न खोजिएको बताएका छन्। बहुमतको निर्णय लाद्न निर्देशन आए हामी अवज्ञा गरेर जान्छौँ। क्रियाशील सदस्यको विषयमा बहुमतबाट निर्णय गरेर बदमासी गर्ने र पार्टी कब्जा गर्न खोजिएको छ। यस्तो शैलीप्रति हामी होसियार हुनुपर्छ, थापाले भनेका छन्। त्यस्तै कास्कीका सभापति कृष्ण केसीले पार्टी नेतृत्वहरूले असजिलो परेको बेलामा सम्झनु भएको छ। अघि पछि हामीलाई सम्झने गर्नुहुन्न। लोकतान्त्रिक पार्टीलाई विधानसम्मत ढङ्गले चलाउनुपर्छ। बहुमतबाट गरिएको निर्णयलाई सच्याएर पार्टी सभापतिलाई दबाब दिउँ, वार्ताबाट समस्याको समाधान खोज्नुपर्छ, उनले भनेका छन्। त्यस्तै बर्दियाका सभापति सञ्जय गौतमले पार्टीको महाधिवेशनको कार्यतालिका सहमतिमा पुनः जारी गर्नुपर्छ। यसका लागि हामी सबैले एकजुट भएर अगाडि जानुको विकल्प छैन। संस्थापन इतर एकजुट नहुने हो भने यस्तो पेलेरै फेरि फेरि पनि खेप्नुपर्छ, उनले भनेका छन्।